सानोमा पढेको गाउँ सुन्दरीजल घुम्न आइरहेको छु। यो चाहिँ आर्मी क्याम्प हो। मेरो जेठो दाजु पहिला यहीँ जागिर गर्नुहुन्थ्यो, आर्मीमा इन्जिनियर हुनुहुन्थ्यो। अनि मेरो सानोमा साथीको घर यो अहिले भत्काएर, यो बाटोले भत्काएर यस्तो भएछ। अनि यो सानोमा म पढेको हुर्केको ठाउँ यो सुन्दरीजल। अनि त्यो भिजिटमा आएको थिएँ क्या म। अनि लक्ष्मीको घर यहीँ पो थियो त हौ, एउटा पानीको थियो, ठुलो बोट भएको ठाउँ भन्छ। अनि अहिले त चिन्न नसक्ने अवस्था भएछ। अनि सानोमा पढेको स्कुल थियो यहाँ सुन्दरजल। अनि अहिले कस्तो भएछ भनेर हेर्न आएको थिएँ। अब यस्तो भइसकेछ, यी डाँडा पाखामा पनि घरै घर। पहिला यो केही थिएन, हामी बारी कुदेर हिँड्थ्यौँ। लक्ष्मीको घर त उयो हो जस्तो लाग्यो मलाई, पहिलाको घर। अनि घुम्न आइरहेको छु म सुन्दरीजल, पुरानो ठाउँ। अब यो को कता हो के हो। अनि यो आर्मी क्याम्प हो। मेरो दाजु चाहिँ यहाँ इन्जिनियर भइसिन्थ्यो। अनि यो गल्लीको बाटो चाहिँ म खुब हिँड्थेँ पहिला। यो गल्लीबाट मासतिर चाहिँ आर्मी क्वार्टर थियो क्या। म एकचोटि हेर्छु ल, आर्मी क्वार्टर थियो। अनि यो बाटो म हिँड्थेँ, अनि आर्मी क्वार्टरमा बस्थ्यौँ हामी। यहाँदेखि मासतिर चाहिँ आर्मी क्वार्टर थियो क्या पहिला। अनि त्यो आर्मी क्वार्टर थियो। यो बाटो हिँडेर म गएर माथि आर्मी क्वार्टर अहिले चाहिँ छ कि छैन मेबी होइन, उयो डाँडामा आर्मी क्वार्टर थियो। त्यो आर्मी क्वार्टरमा बस्थेँ र पढ्थेँ होइन। आर्मी क्वार्टर देखाउँ भनेर सोचेको अहिले, तर त्यहाँ त आर्मी क्वार्टर छैन होला। उयो पर एउटा खेत जस्तो देखिराख्नु भएको छ, त्यहाँदेखि माथि एउटा आर्मी क्वार्टर थियो। आर्मी क्वार्टर थियो तर अहिले चाहिँ छैन जस्तो लाग्यो। पहिला भाइ यहाँ माथि आर्मी क्वार्टर थियो नि है, अहिले पनि छ? छैन है। आर्मी क्वार्टर थियो, त्यहाँ बसेर म बस्थेँ, दाजु आर्मी हुनुहुन्थ्यो। यहाँ माथि आर्मी क्वार्टर थियो। अनि मेरो हिँड्ने गल्ली चाहिँ यही हो। सानो हुँदाखेरि एक क्लास पढ्दाखेरिको कुरो हो भनेपछि त धेरै अगाडिको कुरो, आजभन्दा 50 वर्ष अगाडिको कहानी है यो। 48-50 वर्ष अगाडिको कहानी बताउँदैछु। यो चाहिँ मेरो साथी घर, माथिपट्टि एउटा लक्ष्मी श्रेष्ठ भन्नेको घर थियो, यहाँ माथि एउटा अर्जुन भन्ने घर थियो, वीरबहादुर तामाङको घर थियो।
ल सुरु भयो नि त, सुरु भयो नि त।
अनि भन न ठाउँको नामहरू पुरानो। ल सुन्दरी लक्ष्मीको घर कुन हो देखाउँछ?
ल यो चाहिँ हाम्रो घर, यो लक्ष्मी घर हो, यही हो।
यो होइन।
यो लक्ष्मीको घर।
अरे दुई तले ठुलो घर थियो, लक्ष्मीको घर देखाउँछ, लक्ष्मी घर।
यो भत्केर सानो, यही हो, यही हो।
अनि लक्ष्मी घर हो यो।
यो हो, छैन,
अनि यो बेचेको छैन उनीहरूले, यो तल्लोपट्टि खाली जग्गा पनि उनीहरूको हो,
होइन होइन, अर्कैको
पछाडि होला त होइन।
पछाडिको पनि छ।
लक्ष्मी सानोको साथीको घर यो रहेछ।
यो चाहिँ आर्मी क्याम्प भइहाल्यो होइन। आर्मी
अनि यतातिर सब
यतापट्टि
यो पर आनन्द दाईको घर त यता कता पो हो?
आनन्दको अलिकति तल पछाडि अहिले, पहिला यहाँ भयो, यो भयो, पुरानो चाहिँ ऊ यही हो, यो अहिले हजुर।
पहिला मेन रोडमै थियो त, यहीँ थियो त, पुरानो यो हो। अनि यस्तो भइसकेछ।
मार्केट
हामीले स्कुल गएर आउँ है, हामी पढेको स्कुल चाहिँ माथि,
स्कुल त हाम्रो तल, हाम्रो पढेको स्कुल त तलै हो अहिले, छिटो
पहिला यहाँ माथि थिएन त हामी पढेको स्कुल,
अहिले यहाँ तल, यो तल जाउँ,
कसरी तल हौ, किन थिएन त?
यता तल जाउँ। होइन अहिले त्यो बन्द भइसक्यो नि त, यता तल आएको यो, यता जाउँ न यता।
हामी पढेको स्कुल यता हो। क्यामेरा कता देखाउँदैछ? क्यामेरा चाहिँ सिधा देखाउन माथितिर।
अब यता देखाइरहेको छ यहाँ।
हामी पढेको स्कुल जाँदैछु म चाहिँ, हामी सानोमा पढेको स्कुल।
ओख्रेनी स्कुल,
टाढा छ कि नजिकै छ?
स्कुल आइसक्यो अब।
उयो हो क्या ठुलो होइन नि यो त।
माथिको परेको यो त गुम्बा हो, यो चाहिँ ठुलो गुम्बा हो लामाहरूको।
गुम्बा हो। क्यामेरालाई देखाउँदै भन न।
यो गुम्बा हो। अनि यताबाट साँखु जान्छ, यताबाट
यतादेखि चाहिँ साँखु पुग्ने हो। साँखु जाने बाटो पनि यताबाट छ। पहिला त हामी त्यो बाटो भएर जान्थ्यो भने साँखु।
हो नि। अहिले यताबाट छ, त्यता छ।
अनि हाम्रो पढेको स्कुल चाहिँ यता मासतिर हो।
ऊ यही हो, ऊ
यो ए यहाँ रहेछ हामी पढेको स्कुल। ए ल म 48-50 वर्ष पुरानो कहानी भन्दैछ
यो हो अहिले ठुलो।
यो। ओख्रेनी स्कुल खिचिरहेको छ तिमीले खै ल खै। यो ओख्रेनी स्कुल भन्ने चाहिँ म पढेको स्कुल हो। पहिला अब आजभन्दा धेरै वर्ष अगाडि, 48-50 वर्ष अगाडिको कहानी भनेको यो। ल
ल ल, यो बन्द गर्ने एकछिन।
यहाँनिर अब पहिला स्कुल थियो, अनि यहाँ कुटी थियो, त्यो भाइरल बाबा बस्ने ठाउँ भनेको यही हो। अब यहाँनिर चाहिँ पहिला हामी खेलेर अब हुर्केको ठाउँहरू हो होइन सुन्दरजल। अनि यहाँ पनि पहिला कुटी थियो, अहिले त भयङ्कर ठुल्ठुलो होटलहरू बनिसकेको छ। यो खोलाहरूमा खेलेर हुर्केको हामी, ठुलो खोला बग्थ्यो क्या यहाँ पहिला, झन्डै मलाई बगाएको छ, उत्तानो परेर झन्डै बगाएको छ। अहिले त यस लप डाँडामा परिणत भएछ, धेरै विकास भएछ, गाडी कुद्ने भएछ। पहिला चाहिँ शनिबार हामी हाइकिङ जान्थ्यौँ सानोमा, मन्दिर यो बाटो जान्थ्यो। माथि झर्ना पनि छ, सानोमा हुर्केको ठाउँ जस घुम्न पाइयो, रमाइलो लागिरहेछ, इन्जोय भइरहेछ। यो चाहिँ यो कुन खोला पो भन्छ? यो बागमतीको शिर हो होइन, बागमतीको शिर हो। पहिला म यहाँ सानोमा खुब खेलेको, यहाँ ठुलो पानी बग्थ्यो, मलाई सानोमा बगाएको पनि छ। अनि स्कुलले दुध र हलुवा दिन्थ्यो, त्यो दुध चाहिँ अनि मलाई मन पर्दैन थियो, गनाउँथ्यो। अनि त्यो भएर म यी खोलामा, बागमती खोलामै फालिदिन्थेँ गर्थेँ। यहाँ कुटी छ, त्यो एउटा भाइरल बाबा बस्छ। यो पारी चाहिँ हाम्रो स्कुल थियो, अहिले सारिसकेको रहेछ। अब यो 48-50 साल अगाडिको कुराहरू हो। एउटा बच्चा जन्मेर पनि बुढो भइसक्यो, त्यो कहानी हो। Don't miss to see. त्यतिखेरको मेरो क्लासमेट हो ऊ चाहिँ, यहाँ सुन्दरीजलको स्थानीयवासी, सुन्दरीजलको एकदम मलाई सानोदेखि माया गर्ने मान्छे, पुरानो मान्छे चाहिँ उही हो है। पुरा सेल्फी हान्दैछ। ल, thank you for watching my vlog, thank you. अहिले चाहिँ यस्तो भग्न अवस्थामा रहेछ। पहिला यही आर्मी क्वार्टरमा बसेर म सानोमा पढेको, अहिले चाहिँ यस्तो भग्नावश भइसकेको छ। त्यो आर्मी क्वार्टर हो, पहिलाको पुरानो आर्मी क्वार्टर हो, अफिसर क्वार्टर हो। अहिले चाहिँ यस्तो भइसकेको रहेछ। पुरानो ठाउँहरू यसो खोज्नु आउँदै गर्दाखेरि देखेँ क्या, पहिला त्यो यहाँ बसेर पढेको। अनि यो आर्मी क्वार्टर थियो, अफिसर क्वार्टर। Thank you. पुरानो याद आएर यसो घुमेको पुरानो ठाउँ।